अब वर्षाको समय छ, त्यसले कारणले गर्दा जहिले पनि तपाईँ जे चिज हुन्छ तपाईँले लिएर हिँड्नुहोला, बर्साती लिएर हिँड्नुहोला, रेनकोट लिनुहोला, छाता लिएर हिँड्नुहुन्छ, जे जे छ तपाईँ आफूसँग भएको चिजहरू लिएर हिँड्नुहोला। तपाईँहरूले गर्दाखेरि त्यसो गर्दाखेरि तपाईँ पानीबाट चाहिँ एटलिस्ट 5 मिनटको दूरी भए पनि तपाईँ रुद्नबाट चाहिँ जोगिनुहुन्छ। तपाईँ रुद्नुभयो भने तपाईँ ज्वरो पनि आउन सक्छ, मर्की लाग्न सक्छ। अनि अहिले यो समयमा मर्की लाग्ने अत्याधिक रूपमा भइरहेको छ। तपाईँले बिहान उठ्नु बित्तिकै तातो पानी चाहिँ मस्टली खाइदिनु होला। या तातो पानी खान सक्नुहुन्न भने चिसो पानी खाँदा पनि 2 गिलास खाइदिनु होला। मन तातो बनाएर खाइदिनु भने अझ बेस्ट, किनभने घाँटीको अब केही भएको हुन्छ। 2 गिलासदेखि 3 गिलास चाहिँ पानी पिउनु भयो भने तपाईँलाई डिहाइड्रेसनबाट बच्न सक्नुहुन्छ। खाजामा पनि एकदम जेन्युन कुरा खानु होला। त्यस्तो त्यो आफूले हेर्नु ताजा चिज जे छ ताजा चिज खानुभयो भने चाहिँ एकदम बेस्ट हुन्छ। जहिले पनि ताजा चिज खाने, ताजा चिजले चाहिँ के गर्छ भने आफ्नो हाइजिन बनाइराख्छ। त्यही कारणले जहिले पनि अब ताजा चिज खानुपर्छ। हामीले ताजा चिज खायो भने एकदम राम्रो पनि हुन्छ। त्यसले गर्दाखेरि ताजा चिज खानु उपयुक्त हुन्छ। अब हामी के हुन्छ भने अब हामी ताजा ए ठिक छ जे ल्याइदिनुहोस् भनेर भन्छन्। तपाईँले जे आफूलाई उपयुक्त हुन्छ त्यहाँ एभाइलेबल राम्रो चिजहरू चाहिँ खाने। त्यसले गर्दा चाहिँ तपाईँलाई अब पेट दुख्न हुन्छ, कहिलेकाहीँ फुड पोइजन पनि हुनसक्छ। फुड पोइजन भयो भने के गर्ने, त्यो चाहिँ त्यो सम्बन्ध त्यो चाहिँ विचार गर्ने क्या, आफूले त्यो के गर्दा चाहिँ उपयुक्त हुन्छ। अलि पानीको मात्रा चाहिँ पिउने। तपाईँ यदि यात्रा हुनुहुन्छ भने कोल्ड ड्रिङ्कहरू चाहिँ अब भरिसक्दो रूपमा नपिउँदा नै राम्रो हुन्छ, किनभने कोल्ड ड्रिङ्कले चाहिँ अब तपाईँले जेन्युनली बरु त्यसको सट्टा तपाईँको मोही पिउन सक्नुहुन्छ। अब कोल्ड ड्रिङ्क्स पनि थोरै मात्रामा, यदि कोल्ड ड्रिङ्क्स पिउनुहुन्छ भने थोरै मात्रामा पिउने, धेरै नपिउने। कसैले त अब एक जम्मा नै चाहिन्छ, त्यसरी होइन, त्यस्तो धेरै होइन, ठिक्कको रूपमा चिज खाने। अनि त्यसो गर्दाखेरि एकदम बेस्ट हुन्छ। अब तपाईँहरू अब कोही चटपटेका पारखी हुन्छ, चटपटे पनि जे कुरा छ जेन्युन राखेको चिजको चाहिँ खाँदाखेरि एकदम राम्रो हुन्छ। जे चिज पनि खाँदाखेरि जेन्युन तरिका खाने। अब कसैले चाहिँ के हुन्छ भने अब तपाईँलाई पेट दुख्ने सम्भावना हुन्छ, तपाईँ अत्याधिक पिरो खाने हुनुहुन्छ अनि पेट दुख्ने, अब डिसेन्ट्री हुने, अब मौसममा हुने विभिन्न तरिकाले हुनसक्छ। त्यही कारणले हामीले खाँदा पनि जे कुरा खाँदा पनि आफूलाई राम्रो हुने चिज चाहिँ खाँदाखेरि बेस्ट हुन्छ। अब बिहानै उठ्ने, नुहाइधुवाइ गर्ने, अझ अब गर्मीको समय छ, नुहाइधुवाइ गर्ने, अनि त्यसपछि अब पूजापाठ गर्ने, यदि गर्नुहुन्छ भने पूजापाठ गर्ने, आफ्नो जुन छ यदि अब आफ्नो धर्मअनुसार आफ्नो जुन जुन हुन्छ, अब तपाईँ क्रिस्चियन हुन सक्नुहुन्छ, मुस्लिम हुन सक्नुहुन्छ, तपाईँ जे हुन्छ आफ्नो धर्मलाई वर्सो गर्ने, त्यसो गर्दाखेरि राम्रो हुन्छ। आफूलाई के हुन्छ भने बेस्ट हुन्छ। त्यसलाई जे कुरा छ त्यसलाई सही तरिकाले एनालाइसिस गर्ने।
को को हुन्छ? दुईजना मात्रै?
अनि अब गर्ने हुन्छ।
कोहीले हेरेको छैन र हौ।
अब त्यो गर्ने। अनि कुनै पनि चिजहरू अब तपाईँहरू जो जो प्रत्यक्ष प्रसारणमा जोडिनुहुन्छ उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। फेरि पनि अब अलिक तपाईँहरू जोडिनुहोस्, म धेरै कुरा भन्दै जाँदैछु। आगामी दिनमा अब प्रत्यक्ष प्रसारण भएको भए आगामी दिनमा चाहिँ म तपाईँहरूलाई नयाँ नयाँ चिजहरू एनरोल गर्दै जान्छु। तपाईँ प्रत्यक्ष प्रसारणमा लाइक, कमेन्ट पनि खोइ कमेन्ट गरिदिनु भएन। आज सबैभन्दा समस्या कमेन्ट चाहिँ गरिदिनु भएन, कमेन्ट पनि गरिदिनु होला, कमेन्ट गरिदिनु होला। सबैभन्दा चाहिँ कमेन्टको चाहिँ जरुरत पर्छ। अब तपाईँहरूले जे कुरोलाई पनि गर्नुहुन्छ कमेन्ट गरिदिनु होला। धेरैभन्दा धेरै साथी इनरोल भइदिनु भयो भने चाहिँ बेस्ट हुन्थ्यो, अझ मैले आफ्नो कुराहरू राख्न पाउँथेँ।